दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म जेरी अन टप, त्यसैगरी परान, जारी 2 र मन बिनाको धनको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको कुल टिकट बिक्री संख्या र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मन बिनाको धनको। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबारसम्म यानि कि कार्तिकको 29 गतेसम्ममा बक्स अफिसमा 9 दिनमा भनौँ 90,526वटा टिकट बिक्री गरेर 2,43,35,587 रुपैयाँ 77 पैसाको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा 2.5 करोडको आँकडालाई पार गरिसकेको छ। फिल्मले आज बक्स अफिसमा 11औं दिन पनि मर्निङको सोमा लगभग 20देखि 25% ओभरअल अकुपेन्सी लिँदा अहिले दिउँसोसम्म आइपुग्दा 30देखि 40% अकुपेन्सी लिइरहेको छ भने इभिनिङ सोमा पनि फिल्मले 50% अकुपेन्सी लिने देखिन्छ। नाइट सोमा पनि फिल्मले लगभग 25देखि 30% अकुपेन्सी लिँदै आज पनि 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। यो फिल्मले पनि बक्स अफिसमा सुरुवाती 9 दिनमा यानि कि गत शनिबारसम्ममा अझ भनौँ कार्तिकको 29 गतेसम्ममा कुल 1,62,333वटा टिकट बिक्री गरेर बक्स अफिसमा 4,92,22,976 रुपैयाँ 8 पैसाको ग्रस बक्स अफिस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा 5 करोड भन्दा माथिको कमाई गरेको छ। बक्स अफिसमा आज 11औं दिनमा चलिरहेको फिल्मले बिहानीको सोमा 20देखि 25% ओभरअल अकुपेन्सी लिँदा यति बेला दिउँसोको सोमा 30% ओभरअल अकुपेन्सी लिइरहेको छ भने इभिनिङ सोमा पनि 40देखि 50% अकुपेन्सी लिँदै नाइट सोमा 25देखि 30% ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्म जारी 2ले बक्स अफिसमा आज पनि 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दर्शक महानुभावहरू, यो फिल्मले अस्ति शनिबार यानि कि कार्तिकको 29 गतेसम्म अझ भनौँ प्रदर्शनको आफ्नो 16 दिनमा लगभग त 3,47,175वटा टिकट बिक्री गरेर बक्स अफिसमा 9,86,94,764 रुपैयाँ 31 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा सुरुवाती 16 दिनमा निर्माताको आँकडा अनुसार भने 10 करोड माथिको कमाई गरेको छ। हिजोसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार 10 करोड 30देखि 40 लाखको यो फिल्मले कमाई गरेको छ भने विकास बोर्डको आँकडामा 10 करोड 15देखि 25 लाख देखिएको छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज चाहिँ लगभग त 17औं दिन पार हुँदैछ भने मर्निङको सोमा फिल्मले 30% माथिको ओभरअल अकुपेन्सी लिँदा यति बेला दिउँसोसम्म आइपुग्दा 50%को अकुपेन्सी छ। इभिनिङ सोमा पनि फिल्मले 60देखि 70%को अकुपेन्सी लिँदै नाइट सोमा पनि ओभरअल अकुपेन्सी 40देखि 50%को बीचमा रहने देखिन्छ। त्यसै कारणले फिल्म परानले बक्स अफिसमा आज 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जेरी अन टपको। यो फिल्मले कार्तिकको 29 गते शनिबार यानि कि लगभग त प्रदर्शनको 30 दिनमा अझ भनौँ एक महिनामा बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 3,85,928वटा टिकट बिक्री गरेर बक्स अफिसमा 12,07,34,246 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरिसकेको छ। त्यसैगरी चलचित्रले प्रदर्शनको एक महिनामा नेपाल र अन्य मुलुकहरू यानि कि वर्ल्ड वाइड ग्रस कलेक्सन भने 22 करोड 73 लाख गर्न सफल भएको निर्माताले बताएका छन्। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा आज पनि 32औं दिन पार गर्दैछ भने फिल्मले आज प्राप्त सोमा लगभग त 20देखि 30%को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मको आजको कमाई 1.5 लाख हाराहारीसम्म रहने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारवटै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।